नमस्कार, नागरिक खबरमा स्वागत छ। म अमिर कटेल। सुरुमा प्रमुख खबर। उपसभामुखलाई राजीनामा दिन लगाउने नेकपा सचिवालय बैठकको निर्णय, सभामुखको विषयमा भने जुटेन सहमति। विप्लवलाई नेकपामा आउन प्रचण्डको आग्रह। विप्लव समूहका पोलिट ब्युरो सदस्य मोहन कार्की नेकपा प्रवेश। सत्ता र शासनमा महिलाको सहभागिता शून्य रहेको उपसभामुखको भनाई, अधिकार माग्ने नभई दावी गर्ने समय आएको उल्लेख। तत्काल पेट्रोलियम पदार्थको विकल्प खोज्न नसकिने मन्त्री भट्टको भनाई, धेरै स्थानमा विद्युत नपुगेको जिकिर। र काठमाडौँमा तेस्रो ज्वेलरी एक्सपो सुरु, गहना व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्य। अब खबर विस्तारमा। नेकपा सचिवालय बैठकले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा दिन लगाउने निर्णय गरेको छ। प्रतिनिधि सभाको रिक्त सभामुख पदमा नेकपाले उम्मेदवारी दिने भएसँगै उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा दिन लगाउने निर्णय गरेको हो। सचिवालय बैठकले कसलाई सभामुखको उम्मेदवार बनाउने भन्ने बारे भने कुनै निर्णय गरेको छैन। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा आउन आग्रह गर्नुभएको छ। शनिबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजना भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले विप्लवलाई पार्टीमा आउन आग्रह गर्नुभएको हो। विप्लव नेतृत्वको नेकपाका पोलिट ब्युरो सदस्य मोहन कार्की लगायतलाई पार्टी प्रवेश गराउँदै प्रचण्डले भोलि स्वयं विप्लव पनि आउने दावी गर्नुभयो।
कमरेड मोहन कार्की यहाँ जोडिन आइपुग्नु भएको छ। फेरि एकचोटि मूलधारमा आएर यहीँ भित्रबाट योगदान गर्ने सङ्कल्पसहित आउनुभएको छ र यो प्रक्रिया अझै अगाडि बढ्छ। हाम्रो बुझाइमा, मेरो बुझाइमा बाँकी रहेका साथीहरू पनि चाहे हिजो जनयुद्धको क्रममा शान्ति प्रक्रियामा आउँदै गर्दा त्यसपछि विभाजित भएका साथीहरू हुन् या जनआन्दोलनको क्रममा विभाजित भएका साथीहरू हुन्, तिनीहरू आउने क्रम जारी रहन्छ। मलाई के विश्वास छ भने ढिलो छिटो बाँकी रहेका साथीहरू सबै पनि एक ठाउँमा केन्द्रित हुने वातावरण बन्छ। र अहिले भर्खरै कमरेड मोहन कार्कीले जोसँग अलिकति असहमति र यसबाट पार लाग्दैन भन्ने उहाँले अनुभवबाट सिक्नुभयो। पहिला त पार लाग्छ कि भन्ने जस्तो ठान्नुभयो र त्यहाँ पनि छलफल गर्ने गुन्जाइस छ भनेर लाग्नुभयो, तर यहाँसम्म आउँदा यो पार लाग्ने बाटो होइन भन्ने निष्कर्षमा आफ्नो अनुभवसहित आफ्नो छलफलसहित त्यहाँ पुग्नुभयो र उहाँ आज यहाँ औपचारिक ढङ्गले हाम्रो पार्टीमा जोडिने आइपुग्नु भयो। मलाई लाग्छ भोलि स्वयं विप्लव पनि यहाँ आउन पर्छ। आउन ढिलो गर्नुभयो भने त्यसले उहाँलाई फाइदा गर्दैन, कसैलाई फाइदा गर्दैन। मलाई त भरोसा छ एक दिन उहाँ पनि यसै गरी आउनुपर्ने ठाउँमा पुग्छ, अरू साथीहरू पनि आउँछन् जो अहिले पनि सानसानो चुलो चौको राखेर बसिराख्नु भएको छ। हुन त्यसबाट केही हुने छैन भन्ने पनि उहाँहरूले बुझ्नु त भयो होला जस्तो लाग्छ मलाई, तर त्योभन्दा सबैले एकै ठाउँमा सामूहिक ढङ्गले जाने बाटोमा अरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ। र म पार्टीको तर्फबाट, मेरो तर्फबाट ती सबै साथीहरूलाई पनि एकचोटि देशको स्थितिको बारेमा, राजनीतिक स्थायित्वको बारेमा, देशको विकासको बारेमा, समाजवाद निर्माणको बारेमा, किनकि हामी समाजवादतिर जाने भन्ने कुरामा कम्युनिस्ट नाम भएका जति सबै त्यहाँ एक ठाउँमा आइपुगेको स्थिति छ भने समाजवादको मोडेल के हुने, हिजोका सबै अनुभवहरूबाट शिक्षा लिएर अब हामीले एउटा नयाँ मोडेल विकास गर्नु छ। त्यो विषयमा हामी सबै नै एक ठाउँमा बसेर छलफल गर्दा सबैको हित, राष्ट्रको पनि हित, जनताको पनि हित हुन्छ।
अध्यक्ष प्रचण्डले बाँकी रहेका सबैलाई अप्ठ्यारो नमानिकन आउन अपिल गर्नुभयो। देशलाई हानि पुर्याउने काम नगरी छिटो पार्टीमा आउन उहाँले सबैलाई आग्रह गर्नुभएको हो। पार्टी प्रवेशपछि कार्कीले विप्लवको राजनैतिक साहस, नैतिकता र इमानदारिता नदेखेर पार्टी छाडेको बताउनुभयो।
किनभने जनयुद्धलाई अलिकति त्यसलाई भाषा उ गर्ने, अलि बदनाम गर्ने कोसिस त गरियो। जनयुद्ध एउटा समग्र युद्ध थियो। त्यसमा हामीले सुरुदेखि पार्टी लिडरसिपहरूलाई चाहिँ के भनेको थियौँ भने यो विशुद्ध फौजी युद्धले मात्रै अहिले विश्वको चाहिँ समकालीनमा लडाइँ जित्न सकिन्न, परिवर्तन गर्न सकिन्न, सुरुदेखि नै गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता थियो र हामीले भ्यालीमा बसेर धेरै कामहरू पनि गऱ्यौँ र त्यही क्रममा चाहिँ अब शान्ति प्रक्रिया पनि भयो। शान्ति प्रक्रियामा आउँदाखेरि चाहिँ अब जनयुद्धका केही कार्यभारहरू बाँकी छन्, त्यो पुरा गर्नुपर्छ भन्ने चाहिँ पार्टीमा चाहिँ अलिकति बहस चलेको कारणले हामी त्यो बहसमा चाहिँ सहभागी भयौँ। त्यो सहभागी गर्ने क्रममा चाहिँ नचाहँदा नचाहँदै पनि एउटा चाहिँ पार्टीको रूप धारण हुनुभयो। त्यसमा पनि हामीले वर्ग विश्लेषण गर्ने, प्रधान अन्तर्विरोधहरूको पहिचान गर्ने, यी सबै कुराहरूमा चाहिँ अलिकति सीमाहरू रहेको कारणले मैले आफ्नो रिजर्भेसनहरू राखेको हुँ। त्यो रिजर्भेसनका क्रममा चाहिँ अब कतिपय चाहिँ त्यो रिजर्भेसन राख्दा राख्दै पनि म राज्यको चाहिँ अलिकति चाहिँ नि कोपभाजनमा परेको जस्तो चाहिँ मलाई फिलिङ भयो। मलाई आफ्नो विमति राख्दा राख्दै मैले करिब करिब एक वर्षमा चाहिँ 8 महिना चाहिँ विभिन्न देशका चाहिँ हिरासतहरू बिताएर मैले आइराखेको थिएँ। फेरि पनि मैले चाहिँ आफै यो अवस्थामा सहजै म विप्लवलाई छोडेर यहाँ आउने पछिमा चाहिँ म थिएन, किनभने विप्लवमा त्यो राजनीतिक साहस, त्यो नैतिकता, त्यो इमान्दारिता मैले चाहिँ देख्न सकिनँ। किनभने म 8 महिना त म हिरासतमा बसेँ, त्यो पछि म 8 महिना एक किसिमको एकान्तवास जस्तै थियो, मलाई कसैले भेट्ने मान्छे नै भएन। इभन मानवाधिकारवादीहरू, कानुनवेत्तादेखि बाहेक।
पार्टी कार्यालय धुम्बाराहीमा भएको पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल लगायतका नेताहरूको सहभागिता थियो। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले सत्ता र शासनमा महिलाको सहभागिता शून्य र न्यून भएको बताउनु भएको छ। नेपालमा महिला आन्दोलन पुस्तकको परिचर्चा कार्यक्रममा डाक्टर तुम्बाहाम्फेले देशमा लोकतन्त्र आए पनि सत्ता र शासनमा महिलाको सहभागिता शून्य र न्यून रहेको बताउनु भएको हो। विगत र वर्तमानलाई हेर्दा उपल्लो तहमा महिलाको सहभागिता भए पनि महिलाहरूको अवस्था परिवर्तन हुन नसकेको उहाँको भनाइ छ।
र अहिले पनि मैले पहिले उल्लेख गरेको जुन कुरा अहिले पनि चरितार्थ छ, अहिले पनि सत्तामा महिलाहरूको सङ्ख्या, उपस्थिति, सहभागिता शून्य र न्यून यो दुईटै छ। र यति भनिरहँदा केही केही हामीले विगतको कुरा र वर्तमानलाई हेर्दाखेरि उपल्लो तहमा महिलाहरूको सहभागिता पनि छ। तर के हुँदो रहेछ भने यो सत्ताको माथिल्लो तहमा पुग्ने बित्तिकै महिलाहरूको अवस्थामा परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने पुष्टि भएको छ नेपालमा। र शासन र सत्तामा पुग्नको निम्ति महिला आफै क्षमतावान भएर अगाडि बढ्नुपर्छ। महिला भएको नाताले मलाई यो पदमा पुर्याऊ भन्ने कुरा उल्लेख गर्नु अथवा हामीले त्यो डिमान्ड गर्नु हुन्न भन्ने कुरो पनि यो पुस्तकले सन्देश दिएको छ।
समयलाई व्यवस्थापन गर्न सके असम्भव भन्ने कुरा नहुने भनेर आफूले पुष्टि गरेको बताउँदै उहाँले पितृसत्तात्मक सोचको शिकार महिला मात्र नभएर पुरुष पनि भएको उल्लेख गर्नुभयो।
हामीले समयलाई व्यवस्थापन गर्न सक्यौँ भने हामी सबै चिज गर्न सक्छौँ, सबै काम गर्न सक्छौँ। असम्भव भन्ने चिजै हुँदैन रहेछ भन्ने कुरो पुष्टि गरेँ मैले, किनकि यस्ता समस्या धेरै थिए मसँग। त्यो समस्याले मलाई कहीँ छोएन, किन समयलाई व्यवस्थापन गर्न सकेँ। मलाई मेरो परिवारले सहयोग गर्यो। मेरो परिवारले मलाई सहयोग नगरिदिएको भए सरले भन्नुभएको जस्तो मेरो बालबच्चालाई हुर्काउनु पनि अप्ठ्यारो हुन्थ्यो। धेरै सहयोग गर्यो मलाई मेरो परिवारले। मेरो परिवार, म जुन घरमा जन्मेँ त्यो घरमा जन्मिसकेपछि वास्तवमा मलाई मेरो परिवार जहाँ जुन घरमा म जन्मेको थिएँ म छोरी हो भनेर अनुभूति हुँदैन थियो, म माथि त्यस्तो कुनै पनि विभेद हुँदैन थियो। तर मेरो घरदेखि बाहिर निस्किने बित्तिकै के हुन्थ्यो, म जस्तो अरू महिलाहरूको बिच, महिला र पुरुषको बिचमा विभेद हुन्थ्यो, म त्यही घानमा म पर्थेँ, जसले गर्दाखेरि मलाई यो लेख्नको निम्ति पुस्तक लेख्न अगाडि बढ भन्ने त्यसले पनि मलाई सन्देश।
कार्यक्रममा नेपाली कङ्ग्रेसकी सांसद पुष्पा भूषालले 50% भन्दा बढी जनसङ्ख्या र मतदाता भएका महिलाले अधिकारका लागि आन्दोलन गरेको भए पनि राजनीतिक न्याय नमागेको बताउनुभयो। अधिकार माग्ने नभई दाबी गर्ने समय आएको र यसको नेतृत्व उपसभामुखले गर्नुपर्ने उहाँको धारणा थियो।
भन्नुभएको हामी माग्ने होइन, हामीले दाबी गर्ने हो, किनभने हामी अधिकार सम्पन्न
यहाँ उपस्थित सम्पूर्ण।
50% भन्दा बढी जनसङ्ख्या भएका महिलाहरू, 50% भन्दा बढी मतदाता भएका महिलाहरूले खै त राजनीतिक न्याय खै त मागेको, खै त आन्दोलन कहाँ गयो भनेर पनि उहाँले भर्खरै चुनौती दिएर जानुभयो। हामी माग्ने होइन, हामीले दाबी गर्ने हो, किनभने हामी अधिकार सम्पन्न दाबीदार हौँ।
नेपालमा महिला आन्दोलन नामक पुस्तक उपसभामुख डाक्टर तुम्बाहाम्फेले लेख्नु भएको हो। नागरिक खबरमा अब एकैछिन ब्रेक।
रियल लाइफ होस् या रियल लाइफ, विश्वास पुरानैको गर्नुपर्छ। गोर्खा आयुर्वेद कम्पनी, जसले विगत 34 वर्षदेखि आवश्यक हिमाली जडीबुटी जन्य उपभोग्य वस्तुहरू उत्पादन गर्दै आएको छ। स्वास्थ्य र गुणस्तरमा कुनै सम्झौता हुँदैन। गोर्खा आयुर्वेद, विश्वास पुरानैको गर्नुहोस्। आधिकारिक विक्रेता नेचर नेस्ट।
सब क्लिन छ? गुड। दाँत? यसको दाँत के गर्ने?
नेपालमा बनेको अन्तर्राष्ट्रिय स्तरको नेचर नेस्ट टुथपेस्ट, यसमा भएको ग्रिन टी एक्सट्र्याक्ट र निम एक्सट्र्याक्टले दाँत र गिजालाई मजबुत बनाउनुका साथै चम्काउँछ। नेचर नेस्ट टुथपेस्ट, दाँतको प्राकृतिक डाक्टर।
ब्रेकपछि स्वागत छ। अब बाँकी खबर। उद्योग मन्त्री लेखराज भट्टले तत्काल पेट्रोलियम पदार्थको विकल्प खोज्न नसकिने बताउनु भएको छ। नेपाल ओइल निगमको 50औं वार्षिकोत्सव कार्यक्रममा मन्त्री भट्टले यस्तो बताउनु भएको हो। मुलुक विद्युतमा आत्मनिर्भर बन्न अगाडि बढिरहेको अवस्थामा अझै मुलुकका धेरै स्थानमा विद्युतीकरण नभएको र पेट्रोलियम पदार्थको विकल्प तत्काल सम्भव नभएको उहाँले बताउनुभयो। अमेरिका जस्ता विकसित मुलुकलाई समेत पेट्रोलियम पदार्थको आवश्यकता पर्ने गरेको बताउँदै उहाँले नेपाललाई चाहिँदैन भन्ने नभएको बताउनुभयो।
अब पेट्रोलियम पदार्थको आवश्यकता छै छैन र अहिले हामी अमेरिका जस्तो विकसित मुलुकलाई पेट्रोलियम पदार्थ चाहिएको छ भने नेपालमा अब पेट्रोलियम पदार्थै नचाहिने भन्ने हुन्छ। हो, निश्चित रूपमा हामी आत्मनिर्भर बन्नतिर छौँ यो विद्युत। तर अहिले तपाईँले हेऱ्यो भने हाम्रा पहाडी बस्तीहरू, तराईका केही बस्तीहरू अझ पनि विद्युतीकरण भएको छैन। अहिले पनि हामीले टुकी बाल्दैछौँ र यसलाई बिस्तारै हामी कहाँ जाने हो भने विद्युतीकरण गर्दै जाने हो देशलाई।
आयल निगमले अब आफ्नो बाटो परिवर्तन गरेर मुनाफा लिने ठाउँमा समेत लगानी गर्नेतर्फ छलफल चलाउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेपाल रत्न तथा आभूषण सङ्घको आयोजनामा तेस्रो ज्वेलरी एक्सपो सुरु भएको छ। शनिबारदेखि काठमाडौँको सोल्टी होटलमा 2 दिने एक्सपो सुरु भएको हो। नेपालको गहना व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले मेला आयोजना भएको हो। ट्रेडिसनल गहनालाई अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने माध्यमको रूपमा एक्सपोलाई प्रयोग गर्न सकिने र अन्तर्राष्ट्रिय स्तरको गहना नेपालमै उत्पादन भएर प्रयोग हुन्छन् भन्ने सन्देश दिन एक्सपोले सहयोग गर्ने आयोजकको भनाइ छ। 24वटा स्टल रहेको एक्सपोमा 20 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको नेपाल रत्न तथा आभूषण सङ्घका सदस्य महेशमान श्रेष्ठले बताउनुभयो।
यसमा हाम्रो 24वटा ज्वेलर्सहरूले पार्टिसिपेट गरेको छ। यसको हाम्रो टार्गेट भनेको हाम्रो गहना व्यवसायलाई प्रमोट गरेर इन्टरनेसनल लेभलमा पुर्याउने हो। यसमा हाम्रो करिबन 5,000देखि लिएर 7,000को भिजिटर्सको एक्सपेक्ट गरेको छौँ। यसको हाम्रो टार्गेटमा करिबन 20 करोड रुपियाँको सेल हुने अन्दाज गरेको छौँ। यो मेन हाम्रो टार्गेट भनेको नेपाली ज्वेलरी इन्डस्ट्रीलाई प्रमोट गर्ने उद्देश्यले यो तेस्रो एक्सपो भइरहेको।
एक्सपो उद्घाटनपछि बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पहिले नेपाल कृषिमा आत्मनिर्भर रहे पनि अहिले आयात गर्नुपर्ने अवस्था आएको बताउनुभयो। युवाहरू अहिले सबै विदेशीका कारण कृषि उत्पादनमा कमी आएको उहाँको भनाइ छ।
र हामी अहिले कृषिमा आत्मनिर्भर थियौँ, त अहिले के भएको छ भने हामी आयात गर्ने भएको छौँ। हिजो निर्यात गर्थ्यौँ, जे जे वस्तु हामी निर्यात गर्थ्यौँ हिजो, आज आयात गर्नतिर लागेका छौँ। त यसको पछाडिको कारणहरू खोज्न जरुरी छ। त किन भन्ने प्रश्न आउँछ। आज बलिया पाखुराहरू देशमा नभएर बाहिर छन्। अब यहाँ सहरमा त अलिक कम देखिन्छ, गाउँघरतिर त हामीले युवाहरू देख्दैनौँ।
व्यापार घाटा कम गर्ने र निर्यात बढाउने सवालमा सरकारले गर्ने काम र कुराहरूमा केही समस्या नहुने उहाँले बताउनुभयो। आजलाई नागरिक खबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। उपसभामुखलाई राजीनामा दिन लगाउने नेकपा सचिवालय बैठकको निर्णय, सभामुखको विषयमा भने जुटेन सहमति। विप्लवलाई नेकपामा आउन प्रचण्डको आग्रह, विप्लव समूहका पोलिट ब्युरो सदस्य मोहन कार्की नेकपा प्रवेश। सत्ता र शासनमा महिलाको सहभागिता शून्य रहेको उपसभामुखको भनाई, अधिकार माग्ने नभई दावी गर्ने समय आएको उल्लेख। तत्काल पेट्रोलियम पदार्थको विकल्प खोज्न नसकिने मन्त्री भट्टको भनाई, धेरै स्थानमा विद्युत नपुगेको जिकिर। र काठमाडौँमा तेस्रो ज्वेलरी एक्सपो सुरु, गहना व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्य।